अब भैँसी कराउँथ्यो यसरी होइन, के अरे सर्प, जब सर्पले डाङ्ग्रेको बच्चा खाँदाखेरि आपत पर्छ नि, त्यो बेलामा चाहिँ तपाईँको डाङ्ग्रेले सहयोग माग्नको लागि चाहिँ एक आपसमा चाहिँ कराउने आवाज चाहिँ यसरी गर्छ है। म जस्तै
अहिलेसम्म चाहिँ कतिवटा क्यारिकेचर गर्न जान्नुभएको छ, कतिवटा क्यारिकेचर गर्नुभएको छ?
अहिलेसम्म तपाईँको 111वटा छ।
त्यो पुरै गर्न सक्नुहुन्छ?
मजाले।
एउटा कसैको आफूलाई गर्दाखेरि इजी हुने खालको गरिदिनु एउटा।
अब आफूले अब इजी हुने खालको अब सर्पले भ्यागुता खाएको निस्किन त निस्किन्छ है, त्यो सर्प एकचोटि म कराइदिन्छु होइन, सर्पले भ्यागुता।
धेरैले चाहना गरेको क्यारिकेचर चाहिँ के
अब सबैले अब सबै दुरुस्तै भन्नु,
हुन्छ नि, एउटा रोजेर गरेको यो चाहिँ मलाई एकदम मन पऱ्यो, गरिदिनुहोस् न।
अब उता कोहीले भैँसी मन पऱ्यो भन्छ, कोहीले गाई मन पऱ्यो भन्छ, कोहीले बाख्रा मन पऱ्यो, कोहीले बोका मन पऱ्यो भन्छ होइन।
बाख्राको सुनाइदिनु।
अनि सबै छ के म्या यो आवाज गइसकेको छ कि, किन अब अघि नै मैले भने कराउँदा आवाज जान्छ, किनकि बढी सुरुमा त्यसलाई प्रायोरिटी दिए भयो, त्यसलाई अगाडि बोल्या भयो त्यो निस्किन्थ्यो है, किन ठ्याक्कै ठ्याक्कै जान्छ क्या आवाज चाहिँ।
फोकल त्यतै जान्छ।
अब एकसाथ अब यो सबै सुन्नु तपाईँले एक हप्ता 15 दिन मजा लाग्छ कि, बिस्तारै बिस्तारै सबै एकैचोटि गाह्रो हुन्छ, किनभने अब हाम्रो त मान्छे निकाल्ने आवाज हो, यो त अब जनावर निकाल्ने आवाज होइन, एकदम टाइम टेबल मिलाएर एकदम फुल प्र्याक्टिसले चाहिँ गर्नुपर्छ कि चाहिँ।
समस्या चाहिँ केमा आउँछ घाँटीमा?
घाँटीमा मेन प्रब्लम घाँटीमा आउने, डक्टरहरूले नि अब सुझावहरू दिइराखेको हुन्छ, घाँटीलाई अब इन्फेक्सन हुने काम नगर, घाँटीमा घाउ हुने काम नगर, किन यसले गर्दा क्यान्सर निस्किन सक्छ, छातीमा प्रब्लम आउन सक्छ भन्ने धेरै कुराहरू गर्छ, किन चर्को आवाज चाहिँ नदेऊ भन्नुहुन्छ क्या। यो क्यारिकेचरको कुरा गर्दाखेरि चाहिँ तपाईँको म त्यस्तै 8-9 वर्ष उमेरदेखिबाट नै अब म यो क्यारिकेचर लाइनमा लागेको भन्नाले तपाईँको एउटा जस्तै एउटा एउटा गर्दाखेरि चाहिँ सिक्दै सिक्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ अब करिब 9 वर्ष उमेरदेखि 23-24 वर्षको उमेर भयो होइन। अहिले त्यसमा सिक्दै अझै पनि रनिङमै चाहिँ सिक्दै पनि छु है।
केले तपाईँलाई केले प्रेरणा मिलायो यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ?
अब प्रेरणा भन्ने कुरा एउटा तपाईँको किनभने अब घर नजिक जङ्गल भयो, अब नेचरमा अब देखियो, अब हुर्कियो होइन, र नेचरमा अब वन्यजन्तुहरू पशुपन्छीहरू घुलमिल भयो, उडेको देखियो होइन, उनीहरूको आवाज सुनियो, त्यो आवाज सुन्दा सुन्दा आफूलाई एउटा इन्ट्रेस्ट जाग्यो र त्यो इन्ट्रेस्टले गर्दाखेरि नि म अहिले चाहिँ अब यो लाइनतिर लाग्यो भने न चराचुरुङ्गी जनावरको आवाज निकाल्नेतिर चाहिँ लागेको।
सानैबाट प्रकृति प्रेमी पनि हुनुहुँदो रहेछ।
हजुर,
अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो लाग्छ?
अहिले यहाँसम्म आउँदाखेरि चाहिँ अब धेरै खुसी लाग्छ। अहिले मलाई धेरै मान्छेहरूले पनि चिन्नुहुन्छ होइन, र कस्तो हुन्छ भने अब धेरै ठाउँमा जाँदा खुसी पनि मिल्छ, सबैले अब भिडियोहरू हेर्दै राख्नु भएको रहेछ, अनि कसैले सोध्नुहुन्छ तपाईँ चरा कराउने दाइ होइन, कहिले चरा कराउने भाइ होइन भन्दाखेरि त्यो पनि खुसी लाग्छ है।
सुरुवातमा एउटा कसैको क्यारिकेचर गर्नु।
सुरुवातमा अब एउटा भन्दाखेरि तपाईँको त्यसमा चाहिँ अब जस्तै म तपाईँहरूलाई चाहिँ अब क्याट फाइटिङ सुनाइदिन्छु बिरालो जुधेको है, जुन गाउँघरतिर नर्मली अब तपाईँको एक आपसमा दुईवटा बिरालो झगडा गर्दाखेरि अब सुनाइदिन्छ त गरेर चाहिँ निस्किन्छ है।
कतिको सजिलो गाह्रो तपाईँले भित्रै मनबाट आएर देखेर?
गाह्रो त धेरै गाह्रो हुन्छ, अझ अहिले भर्खरै खाना खाएर आएको भएर पनि अलिकति गाह्रो भइरहेको छैन, किन अलिक तीव्र निस्केको छैन, योभन्दा अझै चकिलो निस्किन्छ है।
सुरुवातमा सानैबाट म वन जङ्गल चराचुरुङ्गीमा रमाउने मान्छे, त्योले गर्दा मलाई सिक्ने अवसर पनि मिल्यो भने त्यो बेलामा चाहिँ तपाईँले कसलाई सुनाउनुहुन्थ्यो पहिला सुरुमा चाहिँ?
अब यस्तो गाउँघरतिर अब कसलाई सुनाउने भन्ने, अब त्यो जता अब जस्तै बाख्रा करायो भने भैँसी करायो भने त्यो बाख्रा भैँसीलाई सुनाइन्थ्यो पहिला सुरुमा है। र अनि तिनीहरूको सुन्दाखेरि आवाज सुन्दाखेरि अनि ठ्याक्कै आफूले नक्कल गर्न पनि पाइने क्या, र अनि मान्छे पनि झुकिन्थ्यो क्या। जस्तै अब भैँसी करायो भने अब भैँसी फुस्केछ कि के भएछ भने मान्छे दौडेर आउँथ्यो कि, अब भैँसी कराउँथ्यो यसरी होइन, गर्दा भैँसी कराउँथ्यो, अनि गोठमा आएर मान्छेले पनि हेर्थ्यो क्या।
कहीँ त्यस्तो झुक्काएको घटना छ?
झुकाएको धेरै घटना छ, जस्तै अब तपाईँको अब कुकुरले अब पिटे खाएको घटना पनि छ। तपाईँको कुकुर रुँदाखेरि तपाईँको अब भनौँ न एउटा कुकुर आराम गरिरहेको थियो, कुकुरसँग गएर कुकुर रुइदिँदाखेरि मान्छेले त्यो कुकुरलाई भाटै भाटाले हिर्काएको पनि रेकर्डै छ क्या तपाईँको। त्यसलाई मलाई पनि नमजा पनि लाग्थ्यो क्या तपाईँको। त्यो बेलामा कुकुरले अब भनौँ न रुँदाखेरि चाहिँ गर्दै रोइरहेको थियो, त्यो बेलामा कुकुरले पिटाइ नि खाएको छ कि।
जस कुकुर रोएको नराम्रो भन्ने चलन छ हाम्रो।
अशुभ सङ्केत मान्छ, त्यही कारणले गर्दा कुकुरले नि पिटाइ खायो त्यो बेलामा।
कुनै आफूले गरेको एक्टिङले गर्दा रमाइलो भएको अथवा सबैले स्याबास दिएको पल चाहिँ कुन छ?
यस्तो स्याबास त अब मैले अब भनौँ धेरै वर्षदेखिबाट खाइराखेको छु होइन, तर एकदम मजाको
आफैलाई सम्झिँदा पनि त्यो रमाइलो त्यो क्षण चाहिँ अहिले पनि नबिर्सिने क्षणहरू चाहिँ हुन्छ नि।
त्यो वाइट बेसर वाटर भन्ने चाहिँ एउटा सिङ कुखुरा भन्ने चाहिँ त्यो पानी बस्छ है, पानीको छेउछेउमा बिल्लाउँछ। त्यो कराउँदाखेरि चाहिँ मान्छेले चाहिँ होइन प्रायः सबैले ओहो भाइ यो त एकदम राम्रो छ है, एकदम यो चाहिँ एकदम ठिक छ है, सेमको डिट्टु नै छ है भने त प्रायः सबै डिट्टु नै हुन्छ। उसले त्यो बेलामा अरू मान्छेले चाहिँ बढी फोकस दिन्छ यसमा के, सिङ कुखुरामा के तपाईँको यस्तो छ है, त्यो चाहिँ
खै।
गर्दै कराउँछ है। बेलामा स्याबासी दिन्छ। अनि तपाईँको भनौँ न अब खडखडे हाँसहरू हुन्छ चौधरी घरतिर त पुरा चौधरी सबै झुकिन्छ कि त्यो खडखडे हाँस कराउने बेलामा तपाईँको हाँसको छेउमा गएर कराउनु पर्छ। हाँस पनि तपाईँको दौडिएर तुफान भाग्ने हो त्यो। त्यो बेलामा चाहिँ हाँस यसरी कराउँछ कि गर्दै कराउँछ है। अहिलेसम्म तपाईँको काउन्टिङ गर्दै जानुपर्छ, किन अब किरा फट्याङ्ग्रादेखि अब हुन्छ नि, अब त्यो किरा फट्याङ्ग्राको आवाज हुँदैन, तर त्यो जन्म गुनी किराहरू हुन्छ उनी अब सबै मैले अब आँखाले देखेको र सुनेको जति चाहिँ मैले प्रायः सबै गरिराखेको हुन्छु है। अब किन एकदम गाह्रो गाह्रो त निकाल्ने गाह्रै हुन्छ, तर आउन त आउँछ, तर कस्तो नि टाइम टेबल मिलाएर एकदम क्लियर भएको बेलामा तपाईँको अब 2-3 दिनदेखि प्र्याक्टिस गरेर त्यसलाई चाहिँ युज गर्न सकिन्छ है। 111वटा छ चाहिँ तपाईँको टोटल,
111सम्म गर्न सक्नुहुन्छ।
हजुर 111वटासम्म गर्न सकिन्छ।
भनेपछि कुनै नयाँ त्यस्तो साउन्ड भेट्ने बित्तिकै तपाईँ त्यो प्रयास चाहिँ गर्नुहुन्छ, त्यो ट्राई गर्नुहुन्छ।
त्यो नयाँ भन्दा पनि तपाईँ कस्तो नि अब जस्तै मैले अब नसुनेको मैले नदेखेको कुनै चिज छ भने अब त्यसको आवाजलाई म पहिला सुरु पर्खिन्छु होइन। अब त्यो कराउनु थालेपछि बल्ल म गुनगुनाउनु सुरु गर्छु कि।
हजुर।
र त्यो बेलामा अनि एकचोटि दुईचोटि अब कोही बेलामा एकचोटि दुईचोटिमा टिपिन्छ, कोही बेलामा तपाईँको त्यसलाई 2-4 दिन लाग्छ, कोही 6-7 दिन लाग्छ। तपाईँको एउटा टाइमको फिक्स हुँदैन क्या, अब कहिले कतिखेर के सिकिन्छ भन्ने थाहै हुँदैन। जेदेखि अब कतिपय आवाजहरू चाहिँ अब सुनिन्छ तर सिकिन्छ, तर त्यो चरा चिज के हो भनेर त्यो थाहा पनि पाइँदैन कि फेरि, किन सुनेकै भरमा कराइन्छ कि त्यो चाहिँ फेरि त्यस्तो नि हुन्छ कि।
चराचुरुङ्गीको कुनै त्यस्तो दिनुहोस् न आवाज चाहिँ।
चराचुरुङ्गी अब तपाईँको चराचुरुङ्गी कमान मैनी एउटा तपाईँको भनेको तपाईँको डाङ्ग्रे भनौँ न, अब जस्तै डाङ्ग्रेलाई अब कसै आपत पऱ्यो भने सर्पले खान लाग्यो भने भ्याकुता, जस्तै सर्पले भन्नु भ्याकुता होइन, सर्पले खान लाग्यो भने त्यसको बच्चाहरू जब अब त्यसलाई आपत पर्छ नि डाङ्ग्रेलाई, अब सर्पले भ्याकुता खा, अब सर्पले भ्याकुता खान के अरे सर्प जब सर्पले डाङ्ग्रेको बच्चा खाँदाखेरि आपत पर्छ नि त्यो बेलामा चाहिँ तपाईँको डाङ्ग्रेले सहयोग माग्नको लागि चाहिँ एक आपसमा चाहिँ कराउने आवाज चाहिँ यसरी गर्छ है। म जस्तै चराको नामबाट जाउँ है त, गरेर चाहिँ डाङ्ग्रे कराउँछ है।
तपाईँको देखेर तपाईँसँगै सिक्न आउनेहरू, म पनि सिक्छु भनेर कोसिस गर्न आउनेहरू हुनुहुन्छ कि नै?
अहिलेसम्म चाहिँ तपाईँको दुईजनासम्म भेटिछु, दुईजनासम्मले हल्का अलिअलि दुई चारवटा चाहिँ सिकेको छ भनौँ न। जस्तै मैसँग बसेर होइन, मलाई दाइ सिकाइदिनु न, साथी सिकाइदिनु भने दुई चारजनाले चाहिँ तपाईँको दुई चारवटा आवाज चाहिँ निकाल्छ है।
म पनि सिक्छु, कोसिस गर्छु भनेपछि निकाल्न सकिन्छ अथवा मनैबाट इच्छा हुनुपर्छ त्यसको लागि चाहिँ?
अब एउटा कस्तो यसमा चाहिँ तपाईँको मनैदेखिबाट एउटा हुनु पर्यो है। र नर्मली जसले नि त्यो अब गाई भैँसीहरू यता कोही कोहीलाई त अब आवाज निकाले, तर यस्तो आवाजमा तपाईँको मनैदेखिबाट एकदम तरिकाले होइन शान्त हुनु पऱ्यो पहिला कुरो होइन। बाहिर जति अब भए पनि अब हाई हेलो जति उस गरे पनि तर यो आवाजमा चाहिँ एकदम क्वाइट एकदम हुनुपर्छ कि, र ध्यान दिएर सुन्नुपर्छ क्या। अनि त्यो बेलामा तपाईँको जिब्रोहरू, यो जिब्रोहरूको अब च्यानल मिलाउने हो, अनि तपाईँको अब आँखाहरूको यो मुखहरूको च्यानल मिलाउनु, सबै मुख अर्को नै आवाज, मुखहरू यो तन्काएर पनि सबै मिल्ने पनि छ है। म तपाईँलाई देखाउँछु।
सबैभन्दा धेरै एक्सर्साइज चाहिँ के को लागि केमा गर्नुपर्छ?
अब सबसे बढी एक्सर्साइज त तपाईँको भनौँ न यो उल्लुको आवाजमा एकदम बढी गर्नुपर्छ, पुरै यो खुम्चाउनुपर्छ। अनि अघि मैले वाइट बेसर वाटर भनेको थिएँ नि, त्यो सिङ्गुरा पनि त्यो एकदम भित्रैबाट गर्नु, आन्द्रा भुँडी सान्द्रा भुँडी सब दुख्छ, त्यसले पनि पुरै तन्काउनु पर्छ है। अनि तपाईँको यो उल्लुको पनि भनौँ जस्तो अब चिज त्यस्तै व्यवहार गर्नु, अब बाँदर कराउँदा अनुहारै अर्कै हुन्छ। अब जस्तै भनौँ उल्लुको कुरा, उल्लु कराउँदा त्यो पुरै अनुहार अर्को अर्कै पुरै जोड दिनुपर्छ क्या। जस्तै म उल्लुको सुनाइदिन्छु पहिला तपाईँलाई, नहाँस्नु। गर्दै गर्छ यो उल्लु चाहिँ राति राति चाहिँ पोलमा कराउँछ यो चाहिँ है।
अनि तपाईँको अब इग्रेटहरूको लागि बकुलाहरू हुन्छ तपाईँको। अब हामीले चाहिँ अब यहाँ तपाईँको मैले गनेको क्याटेगोरीमा चाहिँ तिनवटा छ, मैले तिनवटाको आवाज निकालिदिन्छु है। जस्तै माछा खाने बकुला, जुम्रा खाने बकुला, अनि तपाईँको आकाशमा एउटा नाइट हेरेन भन्छ है। त्यो चाहिँ सुरुमा तपाईँको माछा खाने बकुला कराइदिन्छ है त, जुन माछा भ्याकुता नि खान्छ त्यो बकुलाले। र यो चाहिँ माछा खाने भ्याकुता खाने बकुला भयो है। अनि अर्को तपाईँको जुन मन्दिरको छेउछेउमा आँपको बोटहरूमा गुड हालेर बस्ने त्यो चाहिँ भैँसीको जुम्रा खाने बकुला भनौँ न। अनि फट्याङ्ग्रा र किरा पनि खान्छ, त्यो चाहिँ यसो गराउनुपर्छ है। अलिक पुस्नुपर्छ है।
चिप्लो भयो।
यसरी कराउँछ यो है।
घर परिवार फ्यामिलीबाट चाहिँ के भन्नुहुन्छ?
घर परिवार फ्यामिलीबाट फुल सपोर्ट छ है। र पहिलेदेखिबाट मैले पहिला चाहिँ तपाईँको घर परिवार फ्यामिलीलाई चाहिँ मैले आफ्नो कला आफूले कसैले सुनाउँथिनँ है, आफू भित्रै राख्थेँ। अब जब यो मिडियाहरू युट्युबहरू अब हुन्छ नि अब आउन थाल्यो, त्यहाँदेखि चाहिँ अब घरको मान्छेले पनि अब भिडियोहरू हेरेर अब अलिकति अब होइन के गर्नुपर्छ बाबु गरेर रहेछ थाहा थिएन तिमीले गरेछ घरमा लुकाएर रहेछ यता भने अब चाहिँ भन्नुहुन्थ्यो कि र गाह्रो हुन्छ नि नगर, तिमीलाई अब यस्तो चिजमा गाह्रो हुन्छ नि नगर गर्नुपर्छ भने हुँदैन, तर आफ्नो स्वास्थ्यको पनि ख्याल राख भन्ने चाहिँ गर्नुहुन्थ्यो। अब सपोर्ट चाहिँ एकदम फुल्ली सपोर्ट दिनुहुन्छ अहिले पनि।
अब कला गलाको अहिले सम्मान कतिको भयो जस्तो लाग्छ?
अब कला गलाको सम्मान भन्नु त अझै पनि म अझ धेरै चाहिँ सिक्न बाँकी छ। तर कस्तो भने अब मिडिया अनुसारको चाहिँ अब मान्छेले हेरेको अनुसारले चाहिँ तपाईँको त्यो बढी चाहिँ भनौँ न सम्मानितको जस्तो चाहिँ पाइएको छैन क्या। किन आफ्नो कलामा होइन अब त्यत्रो गरिन्छ, तर कला अनुसारको चाहिँ अब हुन्छ मान्छेले अब भन्ने अब ठिक छ त यताउति त भन्छ, तर अब कुनै ठाउँमा जाने बोलाउने प्रोग्राम गराउने यस्तोमा चाहिँ अहिलेसम्म चाहिँ अब इन्भल्भ राम्ररी हुन पाइएको छैन क्या। अब सामान्य अब उसमा चाहिँ भइएछ होइन, तर अब ठुल्ठुलो अब कुनै ठाउँमा गएर चाहिँ यसरी चाहिँ आफ्नो कला चाहिँ देखाउन पाइएको छैन।
कुनै पनि
तपाईँको सानो कन्सर्टहरूमा स्कुलहरूमा म चाहिँ गएर देखाइराखेको छु होइन।
कुनै स्टेज प्रोग्राममा तपाईँलाई अफर आयो भने चाहिँ जानुहुन्छ?
मजाले गइन्छ, अब मजाले गइन्छ। अब तपाईँको त्यो काग सम्मेलन गर्नै पऱ्यो भने गरिन्छ त्यो होइन, कुनै ठुलो कुरै होइन। तपाईँको मैले काग बोलाएको रेकर्डै छ तपाईँको। अब पहिला पहिला चाहिँ मैले युट्युबमा त्यति हुन्थेन, मोबाइलहरूमा चाहिँ तपाईँको फेसबुकहरूमा चाहिँ मैले हालेको पनि छु होइन। काग पनि अब कागको कुरा एउटा म काग पनि कराइदिन्थेँ होइन। अझ आवाज अलिकति तन्को पनि मिलेको छैन है। यो काग पनि भयो।
आफू यो क्यारिकेचर गरिरहँदा आफू कतिको सन्तुष्ट हुनुहुन्छ? मैले
अब सन्तुष्टि त अब हुनै पर्यो है, अब बिना सन्तुष्टिको मान्छे नै हुँदैन है। तर सन्तुष्टि चाहिँ छु म, किनभने अब बिस्तारै बिस्तारै ट्राई गर्दै गर्दै अब यो ट्राईलाई मैले बेस बनाइराखेको छु होइन, बेस भइसकेको छ, तैपनि अझै धेरै सिक्न बाँकी छ कि मलाई।
के छ हजुरको भोलिको योजना चाहिँ?
अब भोलि योजना भनेको अब तपाईँको यही अब वातावरण सम्बन्धी रहेर चराचुरुङ्गीको आवाज, जनावर जङ्गल आवाज सिकेर र त्यसलाई नै अगाडि बढाएर के गरेर अब आफ्नो नेपाल अब चितवन अब सौराहाको नाम चाहिँ एउटा उजागर गर्ने एउटा हुन्छ नि अब चिनाउने एउटा उसमा चाहिँ मेरो धेरै मन छ है। भन्छ के भयो तपाईँहरूको अब यस्तो मलाई चाहिँ खास चाहिँ अब मिलन गोदार क्षेत्री भनेर चाहिँ अब चिनिन्छ है, सौराहाको मिलन गोदार क्षेत्री भाइ भनेर चिनिन्छ।
होइन।
र अनि मेरो एउटा प्लस गाइड अफिस पनि छ तपाईँको, जस्तो एक्टिभिटिजको लागि हात्ती डुङ्गा जिप सफारीहरूको लागि पनि जस्तो सौराहा घुम्नु बाह्य पर्यटकदेखि भित्री पर्यटक हुन्छ नि अब सबै आएर घुम्ने ठाउँ पनि छ मेरो चाहिँ होइन। अब त्यसमा अब मान्छेहरू आउँछन् युट्युबमा हेरेर, अब तपाईँको भिडियो हामीले हेरेको थियो भने अब त्यस्तो गरेर आइराख्नु त भइराख्यो। अघि बिरालो जितेको सुन्नुभयो, अब चाहिँ बाँदर जितेको सुन्नु है त। हात्ती भनेर अब चितवनमा पाइने र अस्ट्रेलियामा प्रायः जसो पाइने हात्तीहरू हुन्छ होइन। अब जस्तै अब हाम्रो अब एउटा हात्तीको सामान्य मान्छेले सोच्छ हात्तीको आवाज भनेको एउटै हुन्छ भनेर सोच्छ, तर हात्तीको वास्तवमा आवाज तिनवटा हुन्छ के। हात्तीको सुर एउटा सुँडबाट कराउने, एउटा तपाईँको घाँटीबाट कराउने र अनि अर्को यो घाँटी त मुनिबाट कराउनु छुट्टै हुन्छ क्या, जस्तै मान्छेले हो गर्दाखेरि छुट्टै हाम्रो त्यस्तै आवाज हुन्छ नि, हात्तीको त्यस्तै हुन्छ। अनि अर्को सुँडबाट फाल्ने फिर्र फार्को आवाज हुन्छ नि, अर्को के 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 अड्किने आवाज हुन्छ। जस्तै म तपाईँलाई सुरुमा त्यो हात्तीको सुँडबाट कराउने आवाजमा सुनाइदिन्छु है त। अनि कतिको मिल्छ मिल्दैन अहिले चाहिँ है, अहिले छिरेर गयो क्या, सास अलि पुगेन क्या।
थोरै गर्नु।
त्यो डेढ हुन्छ त्यो चाहिँ राति राति अब जस्तै अब त्यो साथीहरू खोज्ने बेलामा जस्तै साथी एउटा कतै छुटेछ भने होइन, त्यसलाई चाहिँ त्यो डेढले चाहिँ यस्तो आवाज दिन्छ है त। सरी, गर्दा यो चाहिँ डेढले आवाज दिन्छ। जस्तै साथीहरू छुट्यो भने बोलाउनु पऱ्यो भने चाहिँ त्यो बेलामा यसरी आवाज दिन्छ है। अनि अर्को ब्याङ्क भएको पनि कराइदिउँ है त। अब लास्ट के गरिदिउँ अब धेरै मैले अलिक गाह्रो गाह्रो भने चाहिँ पछि लास्ट लास्टमा कराइदिन्छु क्या अझै।
हुन्छ हुन्छ।
यो चाहिँ ब्याङ्क भएको त असार साउनमा तपाईँको कराउँछ, जुन जुन धान रोपेको समयमा तपाईँको त्यो घोलमा पानी भरेपछि कराउने भ्यागुता कि ठुल्ठुलो हुन्छ भ्यागुता है।
चल।
अनि अर्को तपाईँको त्यो पलमा बस्ने एकदम सफा भ्यागुता कुडकुड कुडकुड कराउँछ, त्यो चाहिँ तपाईँको फेरि देख्दा पऱ्यो भने तर सफा हुन्छ, सुक्खा माटोमा बस्छ त्यो चाहिँ। गर्दा यो चाहिँ कराउँछ। एउटा टेक्निक हुन्छ, अब तपाईँको प्र्याक्टिस गर्दै जाने हो। अब गर्दै जाँदा नमिलेपछि अब कुन स्टाइलले र कुन तरिकाले अब यसको आवाज चाहिँ यसरी कराउनु मिल्छ भनेर अब यसलाई फिटाएर हुन्छ कि अब यसलाई थुनेर अब घुमाएर हुन्छ कि त्यो हिसाबले जाने हो कि तपाईँको सबै एउटा टेक्निक हो यो चाहिँ तपाईँको। जस्तै मैले अब यो गर्दाखेरि तपाईँको आवाज यस्तो गर्दाखेरि यो आवाज चाहिँ नि मैले आफ्नै तरिकाले मैले घुमाएको छु कि यहाँबाट आवाज मैले आफ्नै तरिका यहाँबाट भित्रबाट फोर्स गरेर मैले यसरी आफ्नै घुमाएको छु क्या, आवाज घुमाएर घुमाउने हो क्या। जस्तै यो यता गर्दाखेरि मैले यहाँनिर एकदम दबाब दिन्छु कि फेरि यता साइडमा कुना यो चाहिँ गर्दा मैले यता छुट्टै दबाब दिन्छु, यताबाट तपाईँको यो नसा तन्किएको देख्नुहुन्छ नि, छुट्टै हुन्छ कि यसमा चाहिँ सबै एउटा टेक्निक हुन्छ कि।
हुन्छ हामी।
के भन्न चाहनुहुन्छ अहिले युट्युबबाट हेर्नुहुने सम्पूर्णलाई चाहिँ?
अब युट्युबबाट हेर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब सम्पूर्णले अब मेरो कलालाई माया र सम्मान गरिदिनु होला र कुनै ठाउँमा मलाई अब होइन अब एउटा कला देखाउने मौकाहरू दिनु होला र त्यही भन्न चाहन्छु। र अब।